बिहान 29 बजेको झुन्तिस खबरमा आज पनि म एक्लैको नमस्कार। प्रसङ्ग सुरु गरौँ आजका मुख्य मुख्य खबरका मूल शीर्षकहरूबाट। आज बिहान लामखुट्टे र टिप्पर ठोकिँदा लामखुट्टेको पेट्रोल ट्याङ्की फुट्यो। कर्णाली नदीमा आगोलागी हुँदा आसपासका जिल्लाहरूमा अत्याधिक जाडो बढ्दै र बुटवलका एकजना जन्मिने बित्तिकैको बच्चाले गरे नेपाल बन्दको घोषणा। अब सुनौ सबै कान ठाडा पारेर पुरा समाचार। आज बिहान ठ्याक्कै 17:30 बजे तालुपुरबाट आलुपुर हिँडेको टिप्परसँग अर्काकी बुढीको गालामा रातभरि मोही खाएर आएको को 1 ख 9696 नम्बरको लामखुट्टे 81 टिप्परसँग ठोकिँदा टिप्परले 82 चित हानेको र लामखुट्टेलाई खासै केही नभएको तर लामखुट्टेको पेट्रोल ट्याङ्की फुटेर लामखुट्टेको पेट्रोल भुइँभरि छरिएको र थप विवरण हामीलाई भोलि आउने खबर प्राप्त भएको छ। हिजो दिउँसोको अँध्यारोमा कर्णाली नदीमा आगोलागी हुँदा नदीका माछाहरूलाई आगोले कठ्याङ्ग्रिने बनाएपछि नदीका माछाहरू हतार हतार रुख चढेर ज्यान बचाउन सफल भएका थिए। सँगै कर्णाली नदीको आसपासका जिल्लाहरूमा अत्याधिक चिसो बढेको र त्यो आगो 5 घण्टापछि एम्बुलेन्स आएर डिजेल, पेट्रोल र मट्टीतेल छर्केपछि मात्र बल्ल आगो नियन्त्रणमा आएको भन्ने खबर हामीलाई प्राप्त भएको छ। बुटवलको फुटावल भन्ने ठाउँका एकजना बालकले जन्मेको 2-4 दिनमै नेपाल बन्दको घोषणा गरेका छन् र उनी भन्छन् विगत 9 महिनादेखि आमाको पेटमा एक्लै बस्नुपर्ने भएको र त्यहाँभित्र न खेल्ने साथी भएको, न त मोबाइल फोन, न त वाइफाई केही नभएको र अझ भनौँ फ्री फायर र पब्जी त झन् हुँदै नभएको र अबका दिनहरूमा आमाको पेटभित्र यी सबै सुविधा हुन पर्यो भन्दै नेपाल बन्दको घोषणा गरेको भन्ने खबर हामीलाई प्राप्त भएको छ। अवस् त यिनै खबरसँगै बिहान 29 बजेको झुन्तिस खबर सकिएको छ। भोलि पर्सि पनि यस्तै खबरहरू हेरेर हह हिही हुहु हिही हे हे हुहु गर्न चाहनुहुन्छ भने यो भिडियोलाई एउटा लाइक र एउटा कमेन्टसँगै हामीलाई फेसबुकबाट हेर्नुहुने साथीले फेसबुक आइडीलाई फलो गर्दै, फेसबुकबाट हेर्ने साथीहरू युट्युबमा गएर Anish Dahal official YouTube channel subscribe गर्दै अनिश दाहाल अफिसियल युट्युब च्यानलभित्र भएका विभिन्न खालका यस्तै कमेडी टाइपका समाचारहरू, अझ भनौँ नयाँ नयाँ समाचारहरू हेर्नको लागि अनिश दाहाल अफिसियल युट्युब च्यानललाई सब्सक्राइबसँगै अनिश दाहाल अफिसियल युट्युब च्यानलभित्र जानुहोला। नमस्कार।